आगे आगे।
अनि अच्युतम भाइ, फर्स्ट टाइम इराङ आएर कस्तो लाग्यो? हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ ब्लगमा। सो आज चाहिँ हामीहरू रेडी भइसकेको छौँ इराङतर्फ जानका लागि। फेरि यहाँ चाहिँ यत्रो ठुलो पानी पर्दैछ हो। अब आज चाहिँ छ हामीहरूको बुढाथोकी फ्यामिली मिन्स काकाहरूकोमा लागबत्ती एकापुराणको प्रोग्राम थियो। अनि त्यसको लागि हाम्रो आज जाने थियौँ, तर बिहानै जाने कुरो थियो। यही पानीले गर्दाखेरि यतिखेर भइसकेको छ। अहिले बजिसकेको छ 7:30। फेरि यी काङ्लातुईमा चाहिँ यत्रो ठुलो पानी पर्यो, इराङमा चाहिँ घाम लागिरहेको छ भनेर हामीहरू जानको लागि रेडी भएको थियौँ, तर के हुन्छ थाहा भएन। सो त्यही हो साथीहरू, अब जानेछौँ हामीहरू इराङतर्फ। अनि गाडीमा गएर तपाईँहरूलाई के के म अरू सबै भन्नेछु होइन। अहिले चाहिँ हामीहरू निस्किसकेको छौँ। अहिले चाहिँ लिली, म, हस्बेन्डजी छौँ, अझै जान्वी अनि अझै 3जना भाइलाई पनि उठाउनु छ। सो हाम्रो आज 7जना, 1 2 3 4 5 6 7जना छौँ। सो अहिले चाहिँ हाम्रो अब निस्किसकेको, हिलोले यस्तो हिलो छ पानी परेर। अहिले चाहिँ हामीहरू निस्किसकेको छौँ। अहिले पुग्नु आँटेको छौँ हामीहरू सापर महिना, तर बाटोको कन्डिसन चाहिँ यस्तै छ है साथीहरू। तपाईँहरू यहाँ यो भिडियो हेरेर देख्नु हुँदैछ होला होइन। अब यहाँ हेर्नुहोस् न, यो मणिपुरको हाइवे चाहिँ यस्तै छ। कहिले चाहिँ बनिसक्छ र ढुक्क हुन्छ, हामीलाई भ्लगिङ गर्न ओर्न पनि सजिलो हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। सो अनि यहाँ चाहिँ हामीहरू को को छौँ भने यहाँ यी हस्बेन्ड चाहिँ गाडी कुदाउनु हुँदैछ। गाडी हल्लेर भएन है साथीहरू, यस्तो छ है मणिपुरको। यहाँ हेर्नु न, अब यस्तो बाटोमा कसरी कताबाटदेखि गाडी जोगाउँदै कुदाउनु होइन, यस्तै छ। के साह्रो भिडियो हल्लेको चाहिँ नभनिदिनुहोस्,
गाडीलाई पनि नदोषिदिनु होला तपाईँहरू ल।
नदोषिदिनुहोस्। अनि यहाँ चाहिँ लिली, जान्वी, हामीहरूको राजेश, हामीहरूको अच्युतम भाइ, नर्थ इस्ट फुट प्रिन्ट भाइ, यता छन् उदय भाइ।
हेलो।
म नेपालीमै बनाउनु पर्यो नि त।
बना काका नेपालीमा
त आज हामीहरू इराङ जाँदैछौँ, जुन कि म फर्स्ट टाइम जाँदैछु, कहिले गएको थिइनँ। हाम्रो सुनिता दिदीले हामीलाई इन्भाइटेसन दिनुभएको थियो कि जाउँ भन्दै लागबती हुँदैछ भनेर, अनि त्यसै कारण हामीहरू यहाँबाट अहिले निस्किँदैछौँ। मजा आउँछ आजको भ्लग, मजाले हेर्नु होला, किनकि इराङ एउटा यस्तो ठाउँ हो जहाँ भनौँ न पहिला पहिला पहिलादेखि नेपालीहरू बसिराखेको ठाउँ हो। अनि तपाईँलाई थाहा छ होला, सुनिता दिदी देखाइराख्नुहुन्छ। म चाहिँ फर्स्ट टाइम जाँदैछु, त्यो कारणले गर्दा मलाई चाहिँ ज्यादा एक्सपेक्टेसन प्लस हुन्छ नि कस्तो छ, उत्सुकता कस्तो छ होला, त्यहाँहरू कसरी बसेका छन् मान्छेहरू भन्ने चाहिँ पुरा हेर्नु मन लागेको छ।
उत्सुकता।
किनकि त्यहाँ कनेक्टिभिटीको त्यस्तो खास छैन, अनि बस पनि एउटा दुइटा जान्छ होला एक दिनमा। अनि मजा आउनेवाला छ आजको भ्लग। उदय भाइ गएको थियौ पहिला?
अँ, गएको थिएँ नि।
कहिले, कुन साल,
त्यही वाटरफलसम्म मात्रै।
कुन वाटरफल? इराङ 14 माइल
अँ।
वाटरफल त यता माथि नै हो नि।
खोइ कति मेलो थाहा छैन, तर त्यहाँसम्म चाहिँ गएको।
त्यहाँसम्म त पुगेको थियो, त्यहाँबाट उता चाहिँ पुगेको छैन। त जाउँ अब। राजेश भाइ यहाँ पे भन्दैछु ल, पक्रा त।
लिनुहोस् हजुर।
सो त्यही हो साथीहरू, अब एकदमै मजा हुन्छ आज चाहिँ। पानी परोस् कि जेसुकै होस्, आज चाहिँ एउटा रिल्स पनि बनाउने भन्दैछु। त्यो चाहिँ अब भरे आउँछ। रिल्स बनायौँ भने चाहिँ म अपलोड अवश्य गर्नेछु हाम्रो फेसबुकमा। अनि चाहिँ त्यही हो, अब आज चाहिँ धेरै खुसी लागेको छ मलाई पनि। इराङ चाहिँ भन्दाखेरि साह्रै खुसी लाग्छ, किन आफू जन्मेको ठाउँ पनि भएर होला होइन, मजा लाग्छ कि। बन्दर बन्दर यस्तो छ अब बाटो।
चक्काउँछु
हुन्छ त साथीहरू,
छुँदैन दाग लाग्ने होइन, माया पर्दैन, बात लाग्ने होइन, झट्टै भन त्यो मनमा म बस्ने ठाउँ छ छैन। ए झट्टै
हाम्रो कामपोपी आइसकेको छौँ। अनि यहाँ चाहिँ अलिकति फलफुल फ्रुट्स, यहाँ चाहिँ अलिकति अब कोसेली के भन्छ एप्पलहरू लिनु छ। सो अहिले चाहिँ हाम्रो यहाँ आइसकेको छौँ कामपोपी। अनि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो गाडीको कन्डिसन चाहिँ यस्तो छ है। मणिपुरको रोड चाहिँ यस्तो छ है साथीहरू।
25-30 किलोमिटर।
यस्तो भएको छ यी गाडीको कन्डिसन। अनि अच्युतम भाइ ठिकै छ नि, एकदम मस्त चल्दैछ।
एकदम बढिया, एकदम बढिया। लु कहाँ जाने अरे अब?
अब यहाँनिर अलिकति फलफुल किन्नु पर्यो होइन, सब्जी होइन हौ, के भन्छ एप्पलहरू लिनु छ।
सब्जी। ओके,
त अहिले चाहिँ हाम्रो यहाँनिर एप्पलहरू लिन आएको छौँ। यो के मार्केट हो थाहा भएन, के हो यो मार्केटको नाम?
यो इमा मार्केट हो अब काङपोपीको।
इमा मार्केट हो कामपोपीको।
म पनि फर्स्ट टाइम आउँदैछु,
यतातिर त आएको होला नि त तिमी त नि।
आएकै थिइनँ, फर्स्ट टाइम।
चिप्लिन्छ ल। सो यो इमा मार्केटमा आइसकेको छौँ हामीहरू। यहाँबाट अलिकति फलफुलहरू लिएर जानु छ। यहाँबाट उता गएपछि चाहिँ पाइँदैन नि त, यस्तो एप्पलहरू पाइँदैन। अनि यहाँ एकछिन यतै लिएर आउँछ नि सबै।
इराङतिरको सब्जी पनि यतै लिएर आउँछ,
यहाँ चाहिँ यहाँबाट लिनु पर्यो। इचे इराङको होइन है,
तर यो चाहिँ इराङको होइन, यो चाहिँ मनालीको हो। मनाली कश्मीरतिरको।
लानु चाहिँ इराङमा लान आँटेको। इचे सेमा पुदी। हामीले चाहिँ यहाँ लिइसकेको छौँ। अहिले चाहिँ अब जाने हो फेरि। यस्तो महँगो, यस्तो महँगो साथीहरू फलफुल चाहिँ 350 रुपियाँ KG apple, 400 rupees orange भाइ केजी में क्या बोलते हो? बाप रे, यस्तो महँगो नि, बहुत बहुत बहुत।
संतोला का बिजनेस करना पड़ेगा लग रहा है।
और यहाँ पर देखिए भन्दै रहेछु मै पनि। यहाँ चाहिँ हेर्नु न, यहाँ फ्रेस माछा एकदम जिउँदो, यो सबै यसरी अक्सिजन हालेर ल्याउँछ। सो अब फेरि लाग्ने हो इराङतर्फ। अब चाहिँ एकैचोटि हामीहरू 8 माइलमा गएर रोक्नेछौँ।
पैसा किन किन ल्याइदियो?
कालो सकेछ नि त, पछि कालो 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 भन्दै कालो कालो स्कोर्पियो।
अहिले चाहिँ हामीहरू 8 माइल पनि क्रस गरिसकेको छौँ। 8 माइलमा रोक्ने भनेको त्यहाँ चाहिँ रोकिनौँ, किनकि कुनै होटल पनि खुल्ला रहेन यसो चाय पिने भनेर। अनि यहाँको चाहिँ यस्तो राम्रो सिन, यस्तो राम्रो सिन तपाईँहरूलाई म देखाउने छु। यहाँ हेर्नुहोस् न कति राम्रो सिन छ यता हो। लु हेर्नुहोस् है, एउटा इन्ट्रेस्ट लाग्छ कि यतातिर आउँदा चाहिँ। यो सबै यो तल देखिएको के के हो होइन, इराङ त इराङ नै ठाउँ नाम हुन्छ नि त। हेर्नुहोस् है के के हो त्यो चाहिँ थाहा भएन होइन। त्यही त मैल भनेको नि त। यता उता चाहिँ ऊ पर पर चाहिँ घाम लागिरहेको रहेछ। यति राम्रो ठाउँ, वाउ, यस्तो राम्रो। वाइचुङ अलिक देखिँदैन होला हौ,
हामीहरू पहिला वाइचिङबाट हिँड्दै हिँड्दै माथि उकालो
एकछिन यहाँ हिँड्दै हिँड्दै नि। अहिले पो गाडीहरू घोडा भएर पुरै सजिलो भएको छ। पहिला हामीहरूको बाबा आमाको पालामा त पुरा हिँडेर कामपोपी काङ्लातुम्पीसम्म हिँड्नु पर्थ्यो अरे। अहिले चाहिँ अब घर घरमा गाडी पुग्छ र त्यो चाहिँ एकदमै खुसी लाग्छ।
अनि ड्रोन त त्यहीँ पुगिहाल्छ नि यार।
सेटेलाइट।
फुटबलै यहाँ फुटबलै मात्रै
उता आन्टी चाहिँ उसलाई बाई बाई गरेको भनेर छक्क परेर हेर्दै।
हात निकालिसकेको थियो तर फेरि
आयो, यहाँ चाहिँ अच्युतम भाइले ड्रोन उडाउँदै थियो। म चाहिँ बाई बाई गरेको, एकजना दिदीले बिचरा कन्फ्युज हुनुभएछ कि कसलाई बाई बाई गरेको भनेर होइन। आयो, त्यस्तो हुन्छ।
गर न खोइ राजेश ए।
सो यो भ्लगमा चाहिँ ड्रोनको यो भ्युजहरू पनि आउँछ, ड्रोन सुटको भ्युजहरू पनि म हाल्नेछु यसमा चाहिँ।
होला आउँछ होला।
आइसी लु भयो, रेडी? लु 3 2 1 bye bye.
खोल्न सकिनँ म पनि त।
2 3 2।
यहाँ बोलाउनु पर्ने
नेपालमा कहाँ बाइक लिएर आउनु अनि म दिँदिनँ क्या।
सबैजना यहाँ अम्बकको रुख भेटेछन्, सबैजना उत्रेर यहाँ अम्बक टिप्दैछन्।
छोड के देखा त नि हो।
राजेश साइड गर।
ए
होइन होइन, आगे आगे
लडिन्छ है, लडिन्छ नि।
ऊ उतालो छ अच्युतम भाइ, उतालो छन् फेरि छोटो अब
मलाई चाहिँ यहाँनिर राजेश भाइले लिएर दियो। मामा खानुहुन्छ? लिली खाइ ल।
खाइदिउँ ल। यो त उयो अम्बक रहेछ, के अरे के भन्छ यसलाई, यस्तो नाभि अम्बक रहेछ।
मलाई चाहिँ यस्तो टाइपको मिठो लाग्छ अम्बक चाहिँ। वा इराङको अम्बक यस्तो मिठो।
भित्र रातो हुँदै पो मिठो हुन्छ। कसलाई पुगेन
मलाई चाहिँ यस्तो दह्रो खालको नै मनपर्छ क्या। बाबा
आज इराङ पुगिन्छ, हामीहरू पुगिन्छ नि लागेपछिमा।
पुगिन्छ पुगिन्छ भाइ।
ठिक्क भाजा खाने बेला पार्नु पर्यो त हो जस्तो तसो।
हेर्नुहोस् यसरी घाम लागिरहेछ यता चाहिँ मजाले।
खोइ अमक द्याऊ मलाई।
अहिले चाहिँ हामीहरू वाइचुङ आइपुगिसकेको छौँ। यहाँ एकछिन ब्रेक लिएको। अनि यहाँ चाहिँ स्याटरडे मार्केट लाग्दो रहेछ। एकदम तिहारको लागि मजाले मार्केट लागिरहेको रहेछ। म चाहिँ तपाईँहरूलाई देखाउँछु ल यहाँहरूको मार्केट। हामीहरूको उता काङ्लातुम्बीहरूको त अब कति देखाइरहेको छु होइन। यहाँ हेर्नुहोस् है, यो चाहिँ गाउँको सानो मार्केट यति मजाले लागिरहेको रहेछ। अहिले दिवाली आउन आँटेको छ, अनि त्यही भएर यी सबै फुलहरू मालाहरू सबै यहाँ बिक्री गर्दै रहेछन्। ए मजाले लाग्दो रहेछ त।
तो आप देख सकते हो यहाँ पे
हाम्रो काङ्लातुम्बी पूजामा आएको दाजु, पूजामा आएको हाम्रो। सो हेर्न सक्नुहुन्छ सबै यो तिहारको मार्केट लागिराखेको रहेछ यता। हेर्नुहुन्छ मजाले पो लाग्दो रहेछ त। के भयो अरे बहिनी? हो ए thank you thank you, vlog हेरेकोमा खुसी लाग्यो। यहाँ चाहिँ मैले आज मेरो बहिनी एकजना सब्सक्राइबर भेटेको छु। भ्लग हेर्छिन् अरे, खुसी लाग्यो, खुसी लाग्यो मलाई पनि। ठिकै छ ठिकै छ। हजुर
म पनि तपाईँलाई देखिरहेको थिएँ अघि, हेर्दा थाहा भयो।
हो ए ठिकै ठिकै। हजुर हजुर हजुर
हामी लान्छु हो
यिनीहरू ए सो हेर्न सक्नुहुन्छ यहाँ आउँदै पुरै कपडाको मार्केट लागेको रहेछ। खुसी लाग्यो देख्दा। यहाँनिर यसो चाय नास्ताहरू गर्नु पर्यो भनेर हामीहरू यहाँ आउँदै आएको होटलमा। यहाँनिर चाहिँ रहेछ सेलरोटी पनि पाइँदो रहेछ, हेर्नुहोस् है, एकदम सेलरोटी एभाइलेबल रहेछ यहाँ। अनि चाहिँ यहाँनिर चायहरू पिउनु पर्यो भनेर आएको छौँ हामीहरू चाहिँ।
देख सकते हो पूरी आया है, बाप रे कितना बड़ा पूरी है। अरे भाई साहब सब्जी देखो यहाँ पे।
देखो गाइस,
वाइचुङ का पूरी इतना बड़ा होता है यार।
पूरी आया है ब्लैंकेट
रोटी भयो भयो के खाने तपाईँहरू? सेलरोटी खाने?
एउटा
यहाँ हेर्नुहोस् न यस्तो फ्रेस फ्रेस सेलरोटी।
यो दिदीले
चलो
ए चाहिँ नखै असी खुद्न सेमे
बनाएको रोटी
काटे रहेछ
हाइएको।
भन न,
यहाँ हेर्नुहोस् न ऊ दिदीहरूले नि कस्तो मजाले बनाउँदो रहेछ।
खानु। खानु।
अहिले चारो म खैन चागनी।
हालिदिनु न एक एकवटा।
सो मैले चाहिँ खाइनँ, यहाँनिर पानी पिउँदैछु। नानीहरूलाई चाहिँ भोक लागेर उनीहरू चाहिँ पुरी सब्जीहरू खानु हुँदैछ। सो अब यति खाइसकेर अनि त्यहाँबाट फेरि हिँड्नु चाहिँ अझै लाग्छ हामीलाई, लगभग 1 घन्टाको बाटो अझै छ होला हामीहरू जानुपर्ने।
गाइस देखो यहाँ पे ये लोग नेपाली भी नहीं है।
सो त्यही हो। अब यो चाहिँ वाइचुङ खोलाको वाइचुङ पुल भन्छ होइन यसलाई।
भयो।
जय हो जय हो।
अघि एकखेप माथि तर्यौँ, फेरि एकखेप तर्यौँ, दुई खेप तर्यौँ।
हेर्नुहोस्
पहिलाको हाम्रो किशोर थापाको पालाको चाहिँ उतापट्टिको
अब चाहिँ हाम्रो लाग्यो आफ्नो गाउँतर्फ।
यहाँ साइड गरौँ
कहाँनिर अलिकति माथि साइड गर्नु न।
अनि पछि पछि ल्याउने त्यसलाई भनेको
होइन होइन, यहाँ एकछिन उडाउनु पर्यो।
त्यो
हेर्नु न धान कस्तो मजाले फलेको छ।
यहाँ त्यो माथि डाँडाबाट उठाउँ।
हेर्नु है, धान यस्तो मजाले फलिरहेको रहेछ यतातिर चाहिँ।
भन। ऊ माथि डाँडाबाट गर्दा पनि हुन्छ। ल त्यसो ऊ माथि पिपल त्यहाँ बस्ने ठाउँ पनि छ कि, त्यहाँबाट गर्नु नि त ल।
फाइनली हामीहरू चाहिँ तिम्सिना पुगिसकेको छौँ। अब चाहिँ यहाँबाट उकालो जानुपर्ने, अलिकति यहाँ सबै जाँदैछन्, यस्तो बाटो जानुपर्ने है।
यहाँ पे पेट्रोल लेके आ रहे हैं। बाप रे, जय श्री राम।
फाइनली अब
यहाँ पे तो जनरेटर होगा या लाइट होगा, क्या है?
कति कति घन्टा लाग्यो हामीलाई?
जनरेटर लाइट छैन यो गाउँमा?
हाँ भाइ, कितना 3 घंटा तो हो गया होगा ना हम लोग को।
लाइट नहीं है इस गांव पे।
लाइट है लेकिन इतना मीन्स अभी भी नहीं है लाइट, आज भी नहीं है। तो पूजा में तो जनरेटर तो चाहिए ना, इसी के कारण ही ये पेट्रोल लेके आए हम लोग।
अच्छा, ये जो लेके आ रहे हैं वो पकड़ रहे हैं, देखिए।
हाँ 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 हाँ।
बाप रे, कितना भारी पेट्रोल।
सो अहिले चाहिँ हाम्रो यस्तो उकालो बाटोमा जाँदैछौँ है।
लेकिन एक्चुअली यहाँ पे आपका गांव कौन सा?
सबै भिडियो आफ्नो आफ्नो। हम लोग का तो उस साइड में क्या बोलते हैं, थालडाँडा।
ऊपर
पे।
हाँ हाँ हाँ।
यहाँ पे जितने भी गांव है ना, सारे के सारे आपको सुनने में ऐसा लगता है कि नेपाली वर्ड्स में जो नेपाली डायलेक्ट होता है उसमें गाँव
यस्तो मजाले घाम लागिरहेको रहेछ यता चाहिँ, उता चाहिँ पुरा पानी। बिचरा हाम्रो बुढोको यहाँ कन्डिसन यस्तो छ है, तेल यसरी ल्याउनु पर्ने भएको छ। सो अब चाहिँ म पूजा घरमा गइसकेर तपाईँहरूसँग भेट्ने छु है।
अहिले हामी चाहिँ कहाँ जाँदैछौँ भन्दा
हाम्रो
मोहन
मोहन काकाकोमा।
बुढाथोकीको वर्ष दिनको
एक्चुअली तपाईँहरूलाई मैले भनेकै छुइनँ साँच्चै, हामीहरूको मोहन काका 1 साल भएको थियो खस्नु भएको होइन।
कोलगारीको कान्छो छोरा।
कोलगाडीको कान्छो छोरा अरे, उहाँ चाहिँ खस्नु भएको 1 साल भएको थियो। अनि काकाको अहिले 1 वर्षको अब श्राद्धहरू सकेर यो लागबत्ती एकापुरण त्यो प्रोग्राम हो। साथीहरू, यो चढ्दा चाहिँ यस्तो मुटु ढुक ढुक भएर फुलिरहेछ नि मेरो। सो त्यहीँ गएर भेट्नेछु है। सो फाइनली अहिले चाहिँ म यहाँ आइसकेको छु। यहाँ चाहिँ रहेछ गेटमा ब्यानर सानो लगाएको रहेछ। अनि चाहिँ जाम है भित्र यस्तो रहेछ वरिपरि। यहाँ सबैजना बसिराख्नु भएको छ, काकीहरू सबैजना हो। यता चाहिँ पूजा हुँदैछ, हेर्न सक्नुहुन्छ। हवनहरूको कार्यक्रम चल्दैछ यता चाहिँ। यहाँ चाहिँ हामीहरूको गुरुजी गजुरेल गुरुजी हुनुहुन्छ यता चाहिँ। यता चाहिँ एका पाठ चल्दैछ, एका पाठ सबै काङ्लातोम्बीदेखि आउनुभएको रहेछ गुरुजी पनि, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ काकी बसिराख्नु भएको छ, काकाहरू बस्नुभएको छ।
छेउछेउ आयो।
अनि अच्युतम भाइ, फर्स्ट टाइम इराङ आएर कस्तो लाग्यो?
पुरा नेपालको त्यो के अरे ठाउँ जस्तो लागिरहेको छ।
हो, टाढे घरहरू होइन देख्दाखेरि, ग्वालीहरू,
मतलब यहाँ पनि टाढे घरहरू हेर्दाखेरि ग्वालीहरू। अब हाम्रोतिर त कसैले आजकल गाईहरू त्यस्तो पाल्दैनन्, 4000 काङ्लातोम्बीतिर देख्न पाइँदैन। तर यहाँ आएर चाहिँ सबै देख्दा खुसी लाग्दैछ, आफ्नो कल्चर ट्रेडिसन रहिरहेको रहेछ भन्ने एउटा पुरा हुन्छ नि, कस्तो लाग्दैछ।
मजा लाग्यो है। हजुर, चलो।
ए राजेश भाइलाई हेर्ने मकै
मकै होइन, अम्बक खाएको खाइछ ऊ भाइ, तेरो भोलि एकदमै मलाई सम्झिन्छस् बिहान, हेर काकी भनेर एकखेप चाहिँ मलाई तैँले पुकार्छस्।
यसरी नखा।
पच्छ मेरो त।
हिँडेदेखिको तैँले मकै के अरे मकै भनेछु म पनि अम्बक। यी
सङ्गत सङ्गत।
केटाहरूसँग लागेर मेरै पुरै मै बिर्सिसकेँ के के भन्ने हो। आज त यिनीहरूलाई त पागलै बनाएका छन् नि त, उहाँदेखि हिँडेदेखि हाँसेको साँच्चै पनि। धमाधम यहाँ दिएको छ।
ऊ त्यहाँ ब्रोइलर कुखुरो होइन, उता चाहिँ लोकलै हो।
होइन होइन, लोकलै हो, यहाँको सेतो लोकल हो यो, एकदम ब्रोइलर होइन।
त्यही त।
फर्सी पनि हेर्दै टप्प टिपेर पकाएर खाइदियो।
त्यही त भनेको त। हेर्न सक्नुहुन्छ यहाँ फर्सी। हुन चाहिँ यो कटहलको रुख हो, तर हेर्नुहोस् है कटहलको रुखमा चाहिँ फर्सी फलेको छ। हो कि भाइ, यो पक्का यो कटहलको रुखमा फर्सी फलेको हो? होइन हो नि।
हो एकदम हो, हो नि एकदम।
तर यहाँको फर्सी चाहिँ नि भाइ A1,
लिएर जानुपर्छ अब, दिएनन् भने जबरजस्ती लानुपर्छ।
दहीसँग कहाँ हराए अच्युतम र सुनिता दिदी भन्दा त फर्सी।
किट्टै लगेर गाडीमा हाल्यो भने कसैले देख्दैन।
त्यही त
अहिले हालिहाल्नुपर्छ, भरे भ्याइँदैन नि त।
भ्याइँदैन। काकीले ठिक आइडिया दिनुभएको छ है।
भरे त तिमीहरूलाई हिँड्नको हतार, त्यो फर्सी टिप्न लाग्नु।
हतार।
ॐ वरुणस्य कं वनमसि वरुणस्य कं वर्षजनितो वरुणस्य रेतसजनसि वरुणस्य रेतसजनमसि वरुणस्य रेतसजनमासीत्। ॐ स्वर्ण घर्मः स्वाहा स्वर्णकः स्वाहा तदादित्य तदायुस्तदु चन्द्रमा तदेव शुक्रं तद्ब्रह्म आपः सम्प्रजापतिः। ॐ जग्मेन।
यता चाहिँ चियाहरू बनाउनु हुँदो रहेछ। के के पाको यता चाहिँ, के के पाको? अनिता बुनु यहाँ पाक्दैछ, रोटीहरू सबै बनिसक्यो। अनिता बुनु के गर्दैछौ? नमस्कार नमस्कार। कहिले आयो तिमी? होइन हुन्छ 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 हुन्छ। यहाँ सब्जीहरू यता पकाउनु भयो, रोटीहरू अघि पाकेको? ए अँ अँ त्यस्तै हो। अँ यहाँ हेर्नुहोस् है, चुल्हा चाहिँ यस्तो मजाले यसरी बनाउनु पर्छ अनि मात्रै पो मजाले पाक्छ त। यहाँ हेर्नुहोस्, हो हो कस्तो मजाको के यस्तै छ। यहाँ चाहिँ बेलुकाको लाखबत्तीको लागि बातीहरू भिजाउनु हुँदै रहेछ। म पनि अब हातहरू धोएर आउनु पर्यो। ए सबैजना यहाँ बसेर बातीहरू भिजाउने कार्यक्रम चल्दै रहेछ यहाँ चाहिँ। आस्तेले तेल, यो चाहिँ गुरुजीहरूको लागि होइन, यहाँ चाहिँ गुरुजीहरूको लागि पाक्दै रहेछ खाना। तर धुवाले के हाम्रो त बस्नु सक्नु छैन यहाँ त। यता चाहिँ बनाउनु हुँदो रहेछ सुक्खा रोटी।
तुम पालन करता मैं सेवक प्रभु स्वामी। ओम जय जगदीश हरे, दीनबंधु दुख हरता, तुम रक्षक मेरे प्रभु, तुम रक्षक मेरे। अपने हाथ उठाओ, करुणा हाथ बढ़ाओ, द्वार पड़ा तेरे। ओम जय प्रेम बढ़ाओ, संतन की सेवा संकट क्षण में दूर करे। ओम जय जग।
सो अहिले चाहिँ हाम्रो यहाँ प्रसादी खाना बसिसकेको छौँ। बाबालाई चेयर ल्याइदिए। अब चाहिँ फर्स्ट प्रसादी खानु पर्यो। ठिकै आएको छ नि? ओके आएको छ?
ओके।
चलो अब रोटी खाने हो, रोटी सेल रोटी।
बिहानदेखि केही खाइएको छैन, यस्तो भोक लागिरहेछ। सो यहाँ भाइले अब चाहिँ दिनुहुँदैछ।
वासुदेवाय ओम नमो भगवते। श्री राम जय राम जय राम, श्री राम जय राम जय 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 जय राम, श्री राम जय राम जय।
भन्ने प्रति सबैले ध्यान दिनुहुन्छ होला भन्ने आशा गर्दै हामीहरू कार्यलाई अगाडि बढ्दछौँ, बढाउँदछौँ भक्तजन। अर्को कुरा, लाखबत्तीको विषयमा केही चर्चा अलिकति राखौँ हो, चर्चा गरौँ। यहाँ गुरुजीहरू पनि आउनु भइरहेछ, हामीले पनि केही बुझौँ लाखबत्ती किन बालिएको छ, श्रीमद् भागवत किन गर्नु परेको हो। जन्मिने बित्तिकै तल्लो श्रेणीमा हुन्छ भनेको शूद्र हुन्छ। कोही पनि ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र कोही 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 पनि मानिसहरू जन्म
हरि ओम हरि ओम। प्रेम प्रेम से सपाद लक्षवर्तिकाओं के, सपाद लक्षवर्तिकाओं के, प्रेम से भागवत भगवान के, प्रेम से भागवत भगवान के।
भूतानि त्रिपादस्यामृतं दिवि त्रिपादो उदय पुरमस्मि अवे विराडजायत विराजो हरिपुरुषः सदाचोच्चरितवसा भूमिमतो पुरः तन्माजन्य सर्वभूतां भृतं बृहदाज्यं तां चक्रे बाह्यव्यनारण्य।